बढिरहेको बेलामा
अरे।
उडाएर पतिङ्गर सबैकोलाई, पतिङ्गर सबैकोलाई। छ्या, ऊ माथिहरू खेल्दा खेल्दै च्याम्पियन हुन्छ भने त 10 मन 1 मन थिएन, तर च्याम्पियन चाहिँ भएछ फेरि।
ए है।
2 सालै च्याम्पियन भएछ। अनि ठुल्ठुलो अलिक कुना कन्दराको अलिक कुना कुना बसेको अलिकति ठुल्ठुलो ज्याङ्गो ज्याङ्गो केटीहरू थियो होइन, अरूभन्दा नि सुब्बेनेर केटीहरू थियो, त्यो तिग्रे तिग्रे केटीहरू है, अग्लो अग्लो हाइट भएको होइन।
हजुर। हजुर। सम्पूर्ण दर्शकबिनहरूमा नमस्ते। आज हामीसँग हुनुहुन्छ हाम्रो आदरणीय बडी, हजुरलाई यस भिडियोमा स्वागत छ।
Thank you.
अब हजुरको हातमा गिटार भए पछाडि अब हामीलाई हजुरले एउटा गीत त अवश्य नै सुनाउनुहुन्छ होइन? जस्तो हजुरको बारेमा छोटकरीमा बताइदिनुहोस् न।
हजुर
जस्तो अब हजुरले यो गिटार कहिले सिक्नुभयो, अन्त यो मजाले गीतहरू गाउनु हुँदो रहेछ। अब मैले भन्दा राम्ररी तपाईँले गीत अब यो गिटारको कर्ड थिचिरहनु भएको छ होइन? अब यो गिटारको कर्डहरू चाहिँ अब मजाले तपाईँले बजाउनु हुँदो रहेछ, गाउनु हुँदो रहेछ होइन?
हजुर।
अब यो चाहिँ कति बेला सिक्नुभयो तपाईँले?
अब नानीहरूलाई नभनौँ भन्दा पनि अब भन्नै पर्ने बाध्यता लगायो, बाध्यता भन्नु पनि एउटा कौतूहल नानीहरूलाई आयो, त्यही हिसाबले गर्दाखेरि मलाई भन्नु पनि पर्ने नै भयो।
हजुर।
नयाँ नानीहरूलाई खोजी गर्नु राम्रै कुरा हो। यो मैले सिकेको चाहिँ अब म केटाकेटी नै हुँदाखेरि माइती घरमा मेरो दाजुहरू मास्टर हुनुहुन्थ्यो होइन, बडाको छोरा मास्टर थियो, अनि राजनीतिमा लाग्नुहुन्थ्यो उहिलेको जमानामा होइन।
हजुर।
राजनीति होइन, पञ्चायती व्यवस्थामा चाहिँ त्यो बेला चाहिँ कम्युनिस्टमा लाग्नुभएको थियो मेरो बडाको छोराहरू।
हजुर।
अनि उहाँहरूले चाहिँ अनि घरमा यसो अनि मादल गिटारहरू अलि देउसी भैली गरेर कसैले कुखुरा भाले खाने, कोही जरासी खाने गर्छन्। हामी चाहिँ त्यसो नगरौँ, यसो मादलहरू किन्ने अनि सालसालै अनि गिटार किन्ने अनि पेटल मिक्स किन्ने भन्ने त्यस्तो सोचहरू उहाँहरूको रहेछ। हामी चाहिँ केटाकेटीलाई थाहा थिएन होइन।
हजुर।
अनि अहिले बुझ्दा चाहिँ त्यसो रहेछ। अनि त्यसो गर्दाखेरि हामीलाई लु नानीहरू लु जाउँ तिहारमा यसो भाइ बहिनी नाच्न यसो हिँड भन्यो। अनि म नै थिएँ केटाकेटी सानो, अनि मै गएँ अनि यसो फटाफट नाच्छु होइन। त्यो साल चाहिँ मादल किन्यो अनि पेटल मिक्स किन्यो त्यो साल। अनि अर्को साल चाहिँ अनि हार्मोनियम किनेँ होइन। त्यहाँदेखि त्यसो गर्दै गर्दै अनि त्यही दाजु दिदीहरूले बजाएको हेरेर अनि उनीहरूले छोडेपछि चाहिँ अनि आफूले पनि दादा अलिअलि बजाउन सिकेको।
ए सिकेको है।
जान्दिनँ। ए नउठी नेपालका दिदी बहिनी हो, के छ र बाँच्ने आधार कम्बरै नखसे। तर अलिकति भन्नु पनि लाज लाग्छ, त्यो लाज हुने कुरा चाहिँ नभन न।
अब पहिला तपाईँ अब त्यस्तो च्याम्पियन मान्छे होइन, अब छोटकरीमा बताइदिनुहोस् न, त्यति बेला कस्तो थियो, कसरी खेल्नुभयो अनि कहाँसम्म पुग्नुभयो?
होइन त्यति बेला अब गोली खेल्न सिक्ने क्रममा चाहिँ हामी तिन क्लाससम्म चाहिँ आमा बुवाले गाउँघरकै त्यो प्राथमिकता स्कुल मात्रै पढाउने भन्नुभयो होइन, प्राथमिक स्कुल भन्थ्यो होइन त्यसलाई।
हजुर।
अनि त्यहाँदेखि नपढाउने भन्नुभयो। अनि मेरो पाला भागेर लुकेर जान्थेँ क्या स्कुल। अनि माविसमा पनि दुःखले पढेँ। अनि त्यहाँनिर चाहिँ अब ठुलो ठुलोले चाहिँ अब ऊ खेल्थ्यो, भलिबलहरू खेल्थ्यो। अनि हामी चाहिँ खेल्न नपाउने, हामी चाहिँ अनि झुम्रोको गोलीहरू बनाउँदै खेल्यौँ। अनि त्यहाँदेखि जब त्यो गोली चाहिँ लडेर उँधो पुलुङ पुलुङ लडेर जान्थ्यो होइन भाइ, हो त्यो लिनु चाहिँ नि हतार हतार कसले पाउने भनेर चाहिँ लिन जान्थ्यौँ।
हजुर।
त्यति बेला अनि डुम हान्थ्यौँ होइन।
हजुर।
हो त्यसो गर्दै गर्दै सिकेको, सिकेर अनि पछिबाट अनि 7 क्लास दुःखले अनि पास गरेँ।
सिक्नु भएको जस्तो कहाँसम्म चाहिँ पुग्नुभयो तपाईँ खेलेर?
दुःखले भन्दा नि पढाइमा नि दोस्रो तेस्रो हुँदै गएँ होइन। अनि 7 क्लासदेखि फेरि बुवाले नपढाउने भने फेरि भागेर अनि अर्को चामल पिठो बोकेर अनि डेरा बस्नु पर्ने। अनि त्यहाँ गएँ। अनि त्यहाँ जाँदाखेरि चाहिँ अब भर्खर त्यति नै बेला हाम्रै पालादेखि नै बिउन र सिल खेल्ने भन्ने चलन आएछ होइन। कति भने 2040 सालतिर, त्योभन्दा अगाडि त्यति थिएन रहेछ क्या हो त्यो बिउन र सिल भन्ने खेलहरू। अनि त्यति बेला चाहिँ 9वटा 10वटा मात्रै थियो ताप्लेजुङ जिल्लामा हाई स्कुलहरू। अनि त्यसमा हामीले चाहिँ अनि अलिअलि खेल्थ्यौँ। अनि त्यो गोली यता पुलुङ पुलुङ लडेर आएको यसो डुममा पार्थ्यौँ, के गर्थ्यौँ। अनि कहिले कहिले अनि पछिबाट केटीहरूलाई पनि सिकाउने भनेर चाहिँ त्यहाँको हाई स्कुलको सरले भन्नुभयो। अनि कहिले कहिले हामीलाई पनि खेल्नु दिनुहुन्थ्यो। केटीहरूलाई त साह्रै पाउँदैन थियो नि त, सानो क्लासको, फेरि केटीहरूलाई दिँदैन थियो। अनि त्यतिकै सिक्दा सिक्दै अलिअलि अनि साह्रै सिकिरहेन, अलिअलि त्यति खेल्दा खेल्दै च्याम्पियन हुन्छ भने त 10 मन 1 मन थिएन, तर च्याम्पियन चाहिँ भएछ फेरि।
ए है।
2 सालै च्याम्पियन भएछ। अनि ठुल्ठुलो कुना कन्दराको अलिक कुना कुना बसेको अलिकति ठुलो ज्याङ्गो ज्याङ्गो केटीहरू थियो होइन, अरूभन्दा नि सुब्बेनीहरू केटीहरू थियो, त्यो तिग्रे तिग्रे केटीहरू है, अग्लो अग्लो हाइट भएको होइन।
हजुर। हजुर।
अनि म चाहिँ अब साधारण खेल्नु गएको सरले नजाउँ भने मलाई त लाज हुन्थ्यो, केही नै नजानेको अब कसरी खेल्ने जिल्लाको भनेर लाग्थ्यो। अनि स्पेस आउँथ्यो यसरी, अनि डराउँदा नहुने, यस्तो हात नि झननन पार्थ्यो यसरी थाप्दाखेरि तिम्रो बाजे।
हजुर। हजुर।
अनि त्यो पनि उठाउँथ्यो नि, तिम्रो बाजे दुख्यो भने यस्तो नि झननन गर्थ्यो, झनन सनन त्यो उठाउनु पऱ्यो नि यस्तो ड्याम हाने। तर तिनीहरू चाहिँ हुनुपर्ने च्याम्पियन भने जस्तो लाग्थ्यो, तर त्यो थुप्रै कुराहरू रुल हुन्थ्यो होला, मलाई के थाहा होइन।
हामी बातहरू गऱ्यौँ होइन।
हजुर
अब जस्तो अब आउने पिँढीहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ, के मेसेज दिन चाहनुहुन्छ? जस्तो अब तपाईँ त गिटार पनि बजाउनु हुँदो रहेछ, भलिबल पनि खेल्नु भएको रहेछ, अब यति मजाले बोल्नुहुन्छ, अब तपाईँ इङ्ग्लिस त झन् यति मजाले बोल्नु हुँदो रहेछ होइन?
होइन, इङ्ग्लिस पनि जान्दैन केही पनि, सबै आधी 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 नै हो, धर्नु यसो टपल टपल।
जस्तो अरूलाई के मेसेज दिन चाहनुहुन्छ अब आउने पिँढीलाई?
म सब भन्दाखेरि अब आउने म त मलाई अरूले कस्तो मूल्याङ्कन गर्छन् के गर्छन् परिस्थिति अनुसार के हुन्छ होइन, सबभन्दा जो पनि अनुशासित होस् एउटा कुरा, एउटा अनि अब शिक्षा मात्रै भएर हुँदैन, अनुशासित होस् होइन।
हजुर। हजुर।
अब अनुशासितमा के के हुन्छ होइन, नैतिक किताब छैन अहिले होइन, अनुशासित होस्, स्वास्थ्य शिक्षा र नैतिकवान होस् भन्न चाहन्छु।
त्यो भन्न चाहनुहुन्छ?
अब आउने पिँढीहरू जो कोही म होस् जो होस् हुने कोसिसमा जाउँ होइन।
हजुर।
अनि बालबालिकाहरूलाई अब तिमीहरू पनि मसिना छौ, जहिले पनि अब जुनै कुरा पनि सिक्ने सिकाउने यसरी सिक्न सिकाउन कन्जुसाइ नगरौँ होइन। यस्तो म मात्रै जान्ने हुन्छु उसलाई नसिकाउ भनेर त्यस्तो कप्टी नगरोस्।
कन्जुसाइ नगर्नु है,
तर छोरा होस् छोरी होस् सबैलाई जुन कुरा इच्छा होइन सकेसम्म सबैमा छोरालाई यो सिकाउँछु छोरीलाई यो सिकाउँछु भन्ने भावना भेदभाव नरहोस्।
कप्टी,
स्वास्थ्य शिक्षा लाउने खाने हरेक कुरामा छोरा छोरीलाई नछुटाओस् भन्ने त्यही चाहन्छु।
त्यही भन्न चाहनुहुन्छ है?
होइन हरेक कुरा जे चाहन्छ सकेसम्म यो ऊ गर यो नगर ऊ नगर छोरी मान्छे भनेर चाहिँ नभनिदियोस् भन्न चाहन्छु।
भन्न चाहनुहुन्छ। जस्तो अनि छोरी मान्छेले पनि गर्नु सक्दो रहेछ भनेर तपाईँले देखाउनु भयो नि त होइन?
होइन अब गर्छ नि, के गर्दैन छोरी मान्छेले किन मौका नदिएर पो त। यो त हामी त यो त लुकी चोरी जाऊ नानी पढ नानी बजाउ नानी भनेर त होइन नि त, हामी त अलिअलि गर्दै गरेको हो नि। जो सब
जिन्दगी चाहिँ के रहेछ त बढी? जस्तो अब जिन्दगी भनेको चाहिँ के रहेछ?
जिन्दगी भनेको सङ्घर्षशील जीवन हो जस्तो लाग्छ। सङ्घर्षशील हुनुपर्छ भनेको दुःख नगरी जुनसुकै कुरामा पनि हात नहालिकन हुँदैन होइन। मेहनती हुनुपर्छ भन्नु न, मेहनती हुनुपर्छ, सङ्घर्षशील हुनुपर्छ। सङ्घर्ष नगरिकन, सङ्घर्ष भने लडाइँ पर्दा मात्रै सङ्घर्ष देख्छ होला होइन। जुनसुकै पनि दुःख गरेर मात्रै सुख पाउँछ, जुनसुकै पनि सुखै नभए पनि अब भन्न खोजेको जुनसुकै कुरामा पनि गर्दै लगेपछि अलि न अलि केही न केही त जान्दछ नि त। म जान्दिनँ भने पछि नसर्नु भन्न खोजेको, मलाई त्यही जस्तो लाग्छ है।
हुन्छ। ल ल, हजुरलाई धेरै धेरै धन्यवाद है। अब तपाईँसँग यति मजाले गफ गर्न पाइयो।
अच्छा।
अब फेरि फेरि पनि हामी भेट्ने आशामा र आजको यति बहुमूल्य समयको लागि हजुरलाई धेरै धेरै धन्यवाद।